अनि त्यही हो, युट्युब पनि बन्द हुने कुरा छ हैन। अब बन्द भएन भने चाहिँ यो भिडियोहरू पस्ने छ। यदि बन्द भयो भने चाहिँ जहिले खुल्छ त्यहिले पस्छ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाडा राँगा ब्याएको छ है दर्शकवृन्द। बच्चा होला। ए।
हान्छ है, नआउनु नगर न, कोपालाई कुट्छ।
साथीहरू, हामी यहाँ दुध तार्छौँ। बाक्लो हुन्छ है आजको दुध। चिया तार्नेमा तार्दैछौँ हामी।
भोलि पो सञ्चरबार रहेछ हन।
हेर्नुहोस् है, हुरुरुको भइसक्यो यो चाहिँ हेर्दा हेर्दै। अनि देखिँदै गरेको गाउँ चाहिँ मेरो गाउँ देख्दै हुनुहुन्छ तपाईँहरू। यो चाहिँ
यसलाई मुते
अब यहाँ चाहिँ छ, खै त म पनि फ्याँक्छु। केलाई यो?
बुसुरीलाई।
बुसुरीलाई। यो बुसुरीलाई साथीहरू, बुसुरी, हाम्रो बुसुरी फेरि उता छ। यो बुसुरीलाई निस्मा पनि फ्याँकेर आउँदैछ। पालेपछि बेच्नै पर्छ भनेको हाम्रो आम्दानीको स्रोतहरू भनेकै अब गाई भैँसी वस्तुहरू हुन्छ होइन, सुँगुरदेखि। भोलिदेखि त कुद्दा भेटिँदैन क्या। यो आउने हिउँदमा त यसले अब राँगा लागेर पनि 70-80 हजार लागि गयो। So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अलिकति सबैजनालाई बिरामी भेटिरहेछ। अनि आज चाहिँ हामी ठ्याक्कै 8 बजी उठ्यौँ, तिनैजना, छोरी म आमा छोरी नै। किनभने मलाई चाहिँ अस्तिदेखि रुघामार्गी लागेको, निस्मालाई पनि सरेछ अनि छोरीलाई पनि सरेछ, छोरीको पुस्दै त। अनि हल्का रुघामार्गीले सताएर घाँटी दुखेर अनि भर्खर उठेको थियौँ। ठ्याक्क सपना भैँसी ब्याएको देखेको थिएँ। फाइनली हाम्रो युट्युबबाट किनेको भैँसी चाहिँ ब्याइसकेछ है, आज ब्याइसकेछ। अनि यही तपाईँहरूलाई देखाउँ खुसीको कुरा भनेर चाहिँ मैले भिडियो सुरु गरेको छु साथीहरू। अनि त्यही हो, युट्युब पनि बन्द हुने कुरा छ होइन। अब बन्द भएन भने चाहिँ यो भिडियोहरू पस्ने छ। यदि बन्द भयो भने चाहिँ जहिले खुल्छ त्यहिले पस्छ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाडा राँगा ब्याएको छ है दर्शकवृन्द। भाइ मलाई भाइ ब्याउँछ भनेर मैले तपाईँहरूलाई अस्ति नै भिडियोमा पनि भनेको थिएँ, किनभने भैँसीको तालु पिल्स्यो भने चाहिँ राँगा ब्याउँछ भनेको थाहा थियो मलाई है। अनि त्यही भएर यसो हेरेको राँगा पाएछ। यहाँ देख्न सक्नुहुन्छ है हाम्रो राँगा।
उठा उठा बिस्तारो।
अब यो राँगालाई यहाँ भैँसीले चाट्नु खोजेको खोजेको छ, चाट्नु दिनुपर्छ क्या यिनीहरूको चाहिँ। अब मान्छेको चाहिँ अब हेर्नु है त्यहाँ, ओइ ओइ आफै जान्छ बिस्तारै हो।
बिस्तारो। मम्मी। ल।
अब मान्छेको चाहिँ के हुन्छ भने, मान्छेको चाहिँ अब लुगा कपडा पुसपास हुन्छ होइन, तर भैँसीको चाहिँ ठ्याक्कै चाट्नुपर्छ कि यिनीहरूले जब चाट्छ अनि यिनीहरूको हुन्छ।
निस्क्यो बुढो पाडा। पखाला छोरी। मामु आयो नि त।
ए कुट्नु हुँदैन छोरी, कुट्नु हुँदैन है।
हुँदैन।
ल त्यही हो। त्यो यो यसलाई राख्ने ठाउँ पनि बनाउने भनेको थियौँ, यहाँ अलिकति साँघुरो छ, नभ्याएर त्यत्तिकै भइरहेको थियो।
उठेन।
अब कस्तो हुन्छ होइन, हामी तरिका मिलाएर टुप्पाहरूले भए पनि बारेर उता पर बनाउँछौँ पारा राख्ने ठाउँ चाहिँ। अनि आपालाई पनि बोलाउनु पर्ने हुन्छ। यसको दुध पनि गानिरहेछ क्या, देख्न सक्नुहुन्छ। अब यसले दुध पनि धेरै दिन्छ क्या, यस्तो पोटीले दुध पनि चुहुँदो रहेछ हौ
यहाँ म एकछिन।
धेरै यो धेरै दुध दिन्छ क्या यसले। अनि घरको पनि ब्याएको छ है दर्शकवृन्द, अस्तिको दिन
ए लड्छौ है, लड्छौ ल।
भर्खर टङ्ग्रेको छैन रहेछ यो चाहिँ, घाम पनि लागिसक्यो। आज फेरि मौसम पनि ठिक ठिकै राम्रो देखिरहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टिको करेलाहरू चाहिँ अस्ति सुँगुर निस्केर सबै खाएछ हामी उता ससुराल गएको बेला पातहरू, तर पलाउनु चाहिँ पलाउँछ, रुखतिर पनि गएको छ।
राम राम ए
हेर्नुहोस् है, एकदम मौसम राम्रो छ। अब निस्मा र म मिलेर यहाँ माथि राखिदिनु पर्ने हुन्छ, ल यतापट्टि राखिदिउँ है। देख्नु सक्नुहुन्छ दर्शकवृन्द। अब यो पाडाहरू बच्चाहरू हाल्नु मिल्यो भने म युट्युबमा हाल्नेछु, यदि मिलेन भने त के गर्नु होइन। अब युट्युबले प्रब्लम देखायो भने त हामीले भिडियो हाल्नु मिल्दैन। त्यही हो, एकदमै अब चाहिँ एकदम भैँसी चाकर गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामी बेच्छौँ, अलिकति पैसाको आवश्यकता पनि छ। लगभग यो चाहिँ हाम्रो 35-40 हजार जति जान्छ होला समथिङ। एकदम पाल्ने खालको हो यो चाहिँ, यसकै बच्चा है दर्शकवृन्द, यसकै बच्चा हो यो चाहिँ। एकदमै माउ पनि राम्रो छ, यो बच्चा पनि राम्रो छ क्या, जे पनि खाइदिन्छ, खोलेहरू घाँसहरू। अब हामी कृषकहरूलाई भनेको भैँसीहरूबाट घाँसहरू खाने होइन, त्यस्तो त चाहियो हो। सपनामा देखिसकेको थिएँ मैले बिहाको। ओइ किच्चस है, अलग्ग बस। ल त्यही दर्शकबिन, पाडा चाहिँ एकदम ठुलो छ है, ठुलो एकदम ठुलो। यसरी चाट्नुपर्छ कि यिनीहरूले चाहिँ। अब हाम्रो के भन्छ मानिसहरूको चाहिँ कस्तो हुन्छ भने अब लुगाहरूले पुछिदिने होइन। पहिला पहिला त अब जन्मिने बित्तिकै नुहाइदिने चलन थियो, तर त्यो चाहिँ ठिक होइन। अनि अहिले चाहिँ कपडाहरूले, न्यानो कपडाहरूले पुछिदिने चलन, अनि ठ्याक्क आमाको छातीमा राखिदिने चलन हुन्छ होइन, त्यस्तो हुन्छ मान्छेको चाहिँ। तर भैँसीको चाहिँ अब चाट्नुपर्छ क्या, यिनीहरूले जब चाट्छ अनि यिनीहरूलाई न्यानो हुन्छ क्या बच्चाहरू। लगभग यो अहिले यस्तो छ, भोलि कुद्ने हुन्छ क्या, त्यति छिटो हुन्छ यिनीहरूको चाहिँ फास्ट। भैँसी एकदमै सकुशल के भन्छ डेलिभरी भएछ, देख्न सक्नुहुन्छ। भैँसी अलिकति करुङहरू देखिएछ अब चाहिँ। अस्ति हामीले धेरै चाकर नगर्नुको कारण चाहिँ यिनीहरूले अब त्यो आङ भन्छ पाठेघर निकाल्ने सम्भावना हुन्छ क्या, त्यही भएर हामीले ठिक ठिकै घाँस हाल्थ्यौँ। अब पनि 2-3 दिन जति चाहिँ हामीले त्यति धेरै घाँस हाल्नु हुँदैन, नत्र फेरि आङ निकाल्छ। अनि त्यसपछि चाहिँ जति घाँस हाल्यो, जति धेरै खोले चाकर गर त्यति धेरै दुध दिन्छ क्या। अब 2-4 दिनपछि चाहिँ त्यही हो। अब पाडालाई पनि दुध चुसाउनु पर्ने हुन्छ हामीले। आपालाई बोलाउनु गएको छ निस्मा चाहिँ। फाइनली हाम्रो भैँसी ब्याइसकेको छ। अनि तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले है देश तथा विदेशबाट भिडियोहरू वाच गरेर हामीलाई वाच टाइम पुऱ्याएर होइन, हाम्रो सब्सक्राइबहरू सबै कम्प्लिट गरेर हामीलाई युट्युबबाट केही रकम होइन, केही पैसा आउने बनाइदिनु भयो। तपाईँहरूले नै गर्दा हो यो, तपाईँहरूकै साथ सपोर्टको कारण। र हामीले भैँसी पनि किन्न सफल भएको थियौँ है। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि हामी धेरै नै खुसी छौँ, भैँसी किनेको दिन पनि धेरै नै खुसी थियौँ, अब आज पनि धेरै नै खुसी छौँ है। अब त्यही हो, भैँसीहरू किने अब फल दिन्छ क्या फेरि यसले फल, अब यो पाडा बढ्छ, फेरि यो भैँसी अर्कोचोटि फेरि बच्चा पाउँछ, फेरि त्यसो गरेर हामीलाई फाइदा हुन्छ नि त भैँसीहरू किन्दा। अब त्यही हो, अब मोटो भ्लगर होइन, अनि के भन्छ गाडीहरू किन्नेमा के भन्छ सहर बजारको भ्लगर बनाउनेहरूले चाहिँ कस्तो हुन्छ भने अब पैसा अलिकति आउने बित्तिकै बाइकहरू किन्ने हुन्छ नि त उताको, अब त्यही हो साधन भनेको। तर गाउँघरमा चाहिँ यही हो दर्शकबिन, अब भैँसी किन्ने, सुँगुर किन्ने, अलिकति आम्दानी हुन्छ कि भन्ने होइन, आफूले पनि मिहिनेत गर्ने खालको गर्नुपर्छ नि त। अहिले चाहिँ अब हामी थोरै स्वास्थ्यले गर्दाखेरि हामी तिनैजना बिरामी छौँ र पनि काममा खटिराख्नुपर्छ। यत्रो धेरै बारीहरू छ यतापट्टि, अनि माथिपट्टि पनि त्यति नै धेरै बारीहरू छ क्या। यो बारीहरू नगरेर कसले गर्छ है, त्यही हो। अनि हामी यो भिडियोमा चाहिँ हामी तल झर्छौँ कि झर्दैनौँ कि भन्ने एउटा भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ मैले, तपाईँहरूलाई जिज्ञासा होला है, तर बनाउन सकिएन, यो भैँसी ब्यायो। अब बनाउँछौँ हामी, अर्को भिडियोमा चाहिँ लिएर आउनेछौँ हजुरहरूलाई। तपाईँहरूले पनि धेरै जिज्ञासा गरिराख्नु भएको छ, किनभने तपाईँहरू एउटा युट्युब फ्यामिली हुनुहुन्छ, परिवार हुनुहुन्छ, तपाईँहरूलाई पनि सुन्ने होइन बुझ्ने इच्छा जागेको हुन्छ होला। अनि हाम्रो लभ स्टोरी भिडियोमा पनि धेरै माया गरिदिनु भयो। लभ स्टोरी अब सुनाउने मन थियो हामीलाई पनि। अनि तपाईँहरूलाई अब तपाईँहरूकै क्युएनए भिडियोहरू पनि म ल्याउनेछु केही समयपछि। अहिले चाहिँ अलिकति स्वास्थ्यको कारण तपाईँहरूलाई भिडियो डेली अपलोड गर्न पाइरहेको छैन मैले, त्यही हो है त। भैँसीले चाटेर एकदमै सेतो बनाइसकेको छ, ए सेतो अरे यसको र्यालहरू हुन्छ अलिअलि, त्यो र्यालहरू सबै गइसकेको छ, देख्न सक्नुहुन्छ। है साथीहरू, दुध खानु खोजेको खोजेको छ पाडा चाहिँ, आफै टङ्ग्रिन्छ आफै हिँड्छ क्या यो चाहिँ। अनि यहाँको चेउडा चाहिँ यहाँ छोडिदिइरहेको छौँ हामीले, चढ्दैछ यहाँ।
ओके आइया भयो।
यहाँनिर निस्मा राइसमा। ओ छोरी टर्न पल्टेको पल्टेको छ यो चाहिँ। अनि भैँसी ओइ भैँसी ब्याउँदा कस्तो भइरहेको त निस्मालाई? मजा भयो कि रमाइलो खुसी?
यता फिर्क न, कतिको खुसी छौ?
भुइँची जत्तिकै।
हँ?
भुइँची जत्तिकै।
भैँसी जतिकै? हस्, हस्।
आउनु हुन्छ नि।
कुकुर यहाँ छ है साथीहरू। भैँसी जतिकै खुसी छ अरे निस्मा चाहिँ। ल है साथीहरू, हाम्रो भैँसी दुहुँदैछौँ। भैँसी चाहिँ आज पहिलोचोटि दुहेर होला। ए, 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 ए।
अहिले म खुट्टा भाँच्छु त अहिले खुट्टा।
ए।
खुट्टा भाँच्छु क्या आज।
झन्डै कि चाहिँ साथीहरू भैँसीले चाहिँ आपालाई पहिलोचोटि दुहेर होला, यसलाई कुती कुती लागेको।
ए।
अनि पाडालाई चाहिँ टन्नै दिइसकेको, पाडालाई धेरै दियो भने फेरि पचाउनु सक्दैन। पाडा चाहिँ यहाँनिर सुतिरहेको छ।
मलाई त घुँडामा चेपेर धुनै आउँदैन त नि भोलि अनि साइलाले धुन्छ त बेलुका।
बानी गर्छ।
ल है, घुँडाले चेपेर त। ल, हामी चाहिँ जाने ल। त्यो लिनु।
अडिन लागेको।
चप्पल लगाऊ। पानी लगेर जानुपर्छ। पानी लगेर जानुपर्छ।
दुध सके जस्तो छ। दुध सके जस्तो छ कि?
के भन्नु नि?
ए, अहिले खुट्टा भाँचेन भन्छ त्यो। खुट्टा नि, खुट्टा भाँच्छु त अहिले।
यो चाहिँ रुख हो, भैँसी रुख होला।
जिब्रो हल्लाउँदै जिब्रो। दाँत पनि कत्रो कत्रो हुँदो रहेछ नि।
दाँत लाग्यो।
दाँत माझ्दैनस् कहिले पनि, हँ?
एकछिनमा दिनु।
भैँसीको दाँत चाहिँ यस्तो हुन्छ है साथीहरू। ए।
यहाँ के के भने? के के भने तेरो?
दुध आउँदैन। यसको दुधै आउँदैन, अनि कता तिमीले त्यो तेल दलेर दुहुनु खोजेको? भैँसीको मात्रै आउँछ दुध। यसरी दुहुनु पर्ने रहेछ ल। यता दुहुने पो त। दुहुने पो त।
ल है साथीहरू, भैँसीको दुध चाहिँ सकिसक्यो आजको लागि। पाडा छोडिदिनु कि? आज पहिलोचोटि भएर होला साथीहरू, यो अलिकति भैँसी चाहिँ मानिरहेको छैन, कुती कुती मानिरहेको छ। हाम्रो अर्को पाडा चाहिँ यहाँ चर्दैछ साथीहरू। यो माउ नफुकाएसम्म त्यो कहीँ जाँदैन, त्यहीँ बस्छ। निस्माहरू चाहिँ घर गइसक्यो। यो चाहिँ अब कस्तो हुन्छ भने अब यसलाई चाहिँ सुरुमा यता त्यता चढाउने गर्नुपर्छ। सबै देखाउँछु सबै तपाईँहरूलाई। ए, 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 बिखौती है, यो चाहिँ बिखौती बन्छ। ए, ए, ल, हुन्छ ल। मानिरहेको छैन है साथीहरू।
सबै धुनुपर्छ, त्यसले दुईचोटि दुध गयो भने त पछि काना भन्छ।
यो सबै दुहुनुपर्ने साथीहरू, चोर्साइ चोर्साइ। अहिले यो दुध रह्यो भने पछि बिग्रिन्छ अरे यसको दुध चाहिँ, अनि त्यही भएर अहिले सबै दुन्नुपर्छ अरे आपाले भन्दै हुनुहुन्छ। पाडा चाहिँ मस्त छ है साथीहरू, भुँडीमा सुत्नु पाएको थिएन होला, मस्त सुतिरहेको देख्न सक्नुहुन्छ। एक कोसा दुध खाएर सुतेको यो चाहिँ। त्यहाँनिर दुई दुन्ने कार्यक्रममा चाहिँ सकेको छैन, अहिले दुःखको दुःखै हुनुहुन्छ। मेरो चाहिँ अलिकति यो स्वर भाँसिएर खत्तम भइरहेछ साथीहरू, बोल्नु पनि भएको छैन। अनि त्यही हो। ल है साथीहरू, दुध चाहिँ यति भइसक्यो, एक बाल्टी। साथीहरू हामीले भैँसी पनि दुइसक्यौँ, झ्याप्प पारेर आपाको खुट्टै भएर लागेछ। दुध त टन्नै दियो कि ठिक ठिकै हो यो।
ठिक हो नि।
ल यति दिएछ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ सबै बिखौती हो, 6 दिनसम्म बिखौती हुन्छ। त्यसपछि चाहिँ 3-4 दिनमै सङ्लिन्छ चाहिँ सङ्लिन्छ, तर 6 दिन पछाडि चाहिँ यसको न्वारन हुन्छ साथीहरू। यो पाडाको न्वारन पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अनि त्यो अर्को पाडालाई चाहिँ अब उतापट्टितिर किला गाडेर ठाउँ बनाउँछौँ। अहिले चाहिँ अब यसलाई यो टुप्पाहरू पनि दिनु हुँदैन अरे भैँसीलाई, दाँत कमजोर हुन्छ अरे। अनि यसलाई चाहिँ कलिलो कलिलो घाँस काट्नुपर्ने हुन्छ। पाडालाई चाहिँ यिनीहरू अब टुप्पाहरू ओट्लो दुध खाने अल्छी रहेछ है दाम्नो।
उठ न हौ। अगाइहाल्यो अघि नै के।
अघि अगाएर साथीहरू, अघि टन्नै खाएको थियो नि त, अनि यो अल्छी गरेर अहिले मस्त सुतेर उठेको,
उठ।
अल्छी लागेको होला।
उसो भए जानुपर्छ।
ए ल जा जा जा, त एकछिन छोडिदिँदा हुन्छ होला होइन, एकछिन छोडिदिँदा हुन्छ होला। ल अब खान्छ साथीहरू, यो सुतेको थियो मस्त भएछ। ल छोरी चाहिँ उता ल्याउन आएछ मलाई, दुध खाने होइन, ल हिँड हिँड, सिस्नुले चिल्छ है, ल हिँड हिँड, ओइ ल let's go, हिँड हिँड। ल दर्शकबिन महलतिर प्रवेश गरिसकेँ म चाहिँ। निस्मा चाहिँ के गरेको हँ?
ढुङ्ग्री बनाएको नि, ढुङ्ग्री बनाएको नि।
ल दुध भुस्ना पसेछ दुधमा पनि, ढुङ्ग्री बनाएको अरे, ढुङ्ग्री निस्माले चाहिँ आगो फुक्ने। खै यहाँ भुस्ना पसेछ 5-6वटा, तार्नुपर्छ है उसले।
हुन्छ। किन हाँस्नु भएको?
ढुङ्ग्री बनाएको निस्माले।
अब हाँसी पो दिनुहुन्छ त।
हौ त्यहाँ चाहिँ काट न आरीले, हेर न।
भित्र।
ल ल ल भित्रबाट उलिएर आऊ त, जाऊ दुध लाउने, तार्नुपर्छ यसलाई।
के त? छाप्दोमा?
छ्याप्दिउँ होइन, चियादानीमा
ए
सलमा तार्दा पनि हुन्छ।
ए आपा चाहिँ,
यो फोहोरहरू सबै फ्याँक्नुपर्छ कि, यो फोहोरहरू, यो कालो कालो भुसाहरू पसेछ साथीहरू, अनि त्यहाँनिर फोहोरहरू पनि पसेको छ।
आपा चाहिँ।
अब त एकछिन त्यो साथी झर्छ कि भनेर बसेको छ। ल साथीहरू हामी यहाँ दुध तार्छौँ, बाक्लो हुन्छ है आजको दुध त, यो त है लास्टै बाक्लो छ। यो चिया तार्नेमा तार्दैछौँ हामी।
भोलि पो शनिबार रहेछ होइन? म त आइतबार भनेको त।
शनिबार पर्सि जान्छु।
अनि दुनेरी चाहिँ
ल्याउनुपर्छ होला, पाउँछ पाउँदैन। यसरी तार्दैछौँ है साथीहरू।
कति दिँदैछ भन। सबै दुहेको कि के? अनि बच्चालाई?
बच्चाले अघि एक कोसा खाएको, अनि फेरि अहिले सोस्याएर भरेदेखि चाहिँ दुईवटा दुन्ने, दुईवटा चाहिँ पाडालाई, दाहिनेपट्टिको फेरि अगाडि अगाडिको दिन्न, एक साइडको।
तिन कोसा खाएको।
ल है साथीहरू, कति कुरा छ, 5-6 कुरा दिएको है,
दुई जग, दुई जग एक मह रहेछ।
लड्छ है कराई। 5 कुरुवा 6 कुरुवा जति छ के अरे, 6 माना भन्दा त धेर छ, 8 कुरुवा जति छ के अरे।
एकछिन है, म भित्र जाउँ।
ल है साथीहरू, अब हामी महलतिर प्रवेश गर्दैछु म चाहिँ। ल हामी यसलाई बसाइदिइहाल्छौँ। अहिले अन्साई मन्साई चाहिँ आपाले गर्नुहुन्छ। अनि अझै मात्र
लाउनु कि चिनी लगाइदिनु कि
लाउनु होला।
नानीले फेरि बाहिर बिजाइ गर्छ।
ल बिखौती बनाऊँ अब। दारू दुध तार्ने दारू पनि ल्याउनु पर्ने छ
बाबुलाई बास्को बनाउनु लाउनुपर्छ क्या घरको जस्तै। चिन्ता कति गर्नुहुन्छ भने नि।
साथीहरू। यहाँ चिनी पनि हाल्नुपर्छ हामीले चाहिँ,
ल्याउ न। आमामामा, थाप्न आइहाल्छ चिनी भनेपछि त। तिम्रो हातमा साबुन छ।
अलिकति हालेर दिएन होला, पुग्छ। ल यति दर्शक चिनी खानु कडा टाटाक पार्दै।
ओहो।
ल है बिखौती के पस्यो कालो फेरि, चिनीमा थेकेर कमिला हो, चिनीमा कमिला थियो रहेछ है साथीहरू।
होला।
त्यस्तो मजाले तारेर ल्याएको पाँच बसिहालेछ। खै त दारू लास्टै बाक्लो हुँदैछ बिखौती दुध,
तिम्रो हात धुनु जानुपर्छ ल, म धोइदिएर ल्याउँछु ल। आऊ जाउँ। अन्त नि दुध, दुध नि त, दुध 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 दुध।
लास्टै बाक्लो साथीहरू। हेर्नु न है बिखौती दुध। यो चाहिँ फेरि उल्टो चलायो भन्नुहुन्छ होला। दुधहरू चाहिँ चलाउँदा यस्तो गर्नुपर्छ अरे क्या, उल्टो र सुल्टो नै यसरी। खै किन हो, बाबा बाजेहरूले नै यसो गर्नुहुन्थ्यो है, यस्तो अनि यस्तो अरे क्या, यस्तो यस्तो। यो अब एकैछिनमा आफै बिथोरिहाल्छ, दुध बनिहाल्छ, ए के भन्छ बिखौती बनिहाल्छ। ल है साथीहरू, हाम्रो यहाँ के पो भन्छ बिखौती पो बनिसक्नु लागि। यहाँनिर चोक्टा बस्दैछ, यो चाहिँ पुरै साह्रो हुन्छ, अलिअलि बस्दैछ।
भात जस्तै भयो त अनि।
यस्तै हो क्या, अब डल्ला पर्छ।
ए,
ल है साथीहरू, खोले भइसक्यो दुध त,
नपाकेको भात जस्तै भयो नि।
नपाकेको भए जस्तो। माम होइन, माम होइन छोरी, यो चाहिँ बिकौती हो, बिकौती। बस्नु बस्नु, हस्। ल देख्न सक्नुहुन्छ है, यस्तो भइसक्यो यो चाहिँ। यत्तिकै यत्तिकै डल्ला पर्दै पर्दै जान्छ क्या, अनि बिकौती बन्छ।
माम होइन हौ।
ल है साथीहरू, यस्तो भइसक्यो बिखौती चाहिँ। यसलाई चाहिँ मजाले धुट्टाउनु पर्छ, धुट्टाउनु पर्छ भन्दा नि आपा हुनुहुन्छ अनि चढाउनुहुन्छ यसलाई चाहिँ। हेर्नुहोस् है, फुरुरुको भइसक्यो यो चाहिँ हेर्दा हेर्दै झ्याप्प पारेर है।
हजुरहरूलाई पनि मनपर्छ होला यो के भन्छ बिकौती चाहिँ। के भनेको अरे?
नानीलाई कोपा बोलाउनु जाऊ भनेको।
जाऊ बोल। यो चाहिँ घर पठाइदिनु पर्ने हुन्छ। हामी चाहिँ अलिकति मात्रै खान्छौँ, अब यत्रो खाइसकिँदैन, धेर जस्तो चाहिँ घर पठाइदिन्छौँ हामी।
जाऊ होइन कि कोप्पा भने।
ल है साथीहरू, हाम्रो पाकिसक्यो बिकौती चाहिँ। चट्टसँगले हामी पात टिप्नु जान्छौँ, चढाउनु पर्ने हुन्छ यो चाहिँ, अनि मात्रै खानुपर्ने हुन्छ। मुख धुराउनु भएको? ए
अब कोप्पा आइपुग्नु भएको छ नि, कोप्पा आएपछि सिसी फाल्नुहुन्छ नि होस्, अनि त्यसमा पठाइदिने। हस् हस्।
घर पठाइदिनुपर्छ यसमा भन्दै हुनुहुन्छ है छोरी चाहिँ। बिकौती रेडी। हामी चाहिँ खाना पनि बसाउनु लाग्यौँ है साथीहरू, खाना पनि बसाएको छैन, 10 बजिसक्यो अहिले चाहिँ। बाजे भन्नु न, बाजे बाजे भन्नु त।
कति साह्रो मल यो सजाएको त हौ।
निस्माले काँक्रालाई झ्याल पनि हालिसकेको छ है। अस्ति यहाँ म बिरामी हुँदाखेरि चिरुम्बेहरू उडिरहेको देख्न सक्नुहुन्छ। यता चाहिँ चराहरू, यो घाम पनि हल्का लागिरहेको छ। हिँड्नु ल छोरी, भित्र हिँड्नु, बिखौती खानु हिँड्नु। यो मकै पिस्नु पर्ने छ साथीहरू, यो चाहिँ भैँसीलाई खोलेको लागि मकै। अनि अब अलिक सुकेको भए चाहिँ मिलमा लग्दा हुन्थ्यो, मजाले सुकेकै छैन, त्यही भएर जाँतोमै पिस्छौँ हामी। साथीहरू आपा चाहिँ जाँदै हुनुहुन्छ दुधिलोको पात टिप्नु। दुधिलो चाहिँ यहाँ छ बोट। यी अनि देखिँदै गरेको गाउँ चाहिँ मेरो गाउँ देख्दै हुनुहुन्छ तपाईँहरूले क्यामेरामा। अनि यो मेरो घर, अनि हाम्रो घरको पनि भैँसी ब्याइरहेछ, त्यही भएर राँगा चाहिँ यहाँनिर बाँधिराख्नु भएको छ। चाहिँ हाम्रो घरको गोठ, अनि अरू गोठ चाहिँ माथि पनि छ, यहाँनिर पनि, यता पनि छ वस्तु। हामी झर्ने भनेको घर चाहिँ यही हो है। अनि यतातिर हाम्रो गाउँ यस्तो छ है त, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो सम्राङ सम्राङ तपाईँ पनि आउनुभएको? सर्पले कसो ठुङ्गेन होइन, यस्तो घारी हुँदै छोरी त फुत्त झरिहाल्नु भएछ। अब चाहिँ त्यहाँ ऊ लिएर आउँदै हुनुहुन्छ चढाउनुको लागि चाहिँ दुधिलोकै पात चाहिन्छ। अनि यो घर चाहिँ दिपक दाईहरूको घर हो। यिनीहरू चाहिँ हिजो मात्रै घर सर्नुभएको, बाइक देख्दै हुनुहुन्छ घरमै। ठ्याक्कै यो चाहिँ हाम्रो गाउँको मध्य पहाडी लोकमार्ग नै हो। यहाँनिर चाहिँ मान्छे पनि भैँसी गोरु बाख्रा चढाउँदै हुनुहुँदो रहेछ। हाम्रो गाउँ यहाँबाट यस्तो देखिन्छ है साथीहरू, यही हो हाम्रो गाउँ चाहिँ, यस्तो छ सुन्दर।
छैन
आफू पनि आउनुभयो, सर्पले ठुङ्छ, यता आउनु छोरी। छोरी त गोगुन खाने बानी भएर फेरि।
छैन साथी छैन।
ल म बोक्छु, ए आफै हिँड्नु नि अरे फेरि। त्यो जिठो पस्छ, अलिक उँधो बस्छ। ए त्यो छुनु हुँदैन। साथीहरू यहाँ अब आपाले चढाउनुहुन्छ, तिमी फ्याँक्नु जाऊ ल। ल अब आपाले चट्ट चढाउनुहुन्छ, निस्माले चाहिँ फ्याँक्छ। दुनेरी अर्को ल्याउनु पर्ने छ।
यसमै बाँकी राखोस् न भने के हुन्छ त है?
यसरी चढाउनु पर्छ रहेछ साथीहरू।
यो त्यही यहाँ हेर्नु पर्यो, सिक्नु पऱ्यो नि त।
यो चाहिँ सात पत्रे अरे साथीहरू। सात पत्रेलाई चाहिँ केमा यसलाई चाहिँ यहाँ सिउरिनु पर्ने रहेछ है साथीहरू। निदालमा, निदालै छैन हाम्रो फेरि,
केही भइगयो नि।
बाँसको निदाल छ साथीहरू हाम्रो।
बाँसको भयो भने निदाले हो।
सात पत्रे त्यो पत्रै पत्र बनाएर लाउनु पर्दो रहेछ क्या, देख्न सक्नुहुन्छ। फेरि त्यसले एकपल्टायो, फेरि हाल्यो। यो चाहिँ दुनेरीमा राख्ने। यो चाहिँ दुनेरीमा। अस्ति बिहाको त्यो पल्लो, अस्तिको त कानो,
अस्ति बिहाको, धागो
आजको त्यहाँ।
यो फेरि अब कस्तो छ कि
हुन्छ। ए अर्को सारौँ।
माइलोको मार्गी सबैलाई सारेर
अब नानीलाई पनि ज्वरो आएछ, सानो केटालाई।
त्यसलाई पनि भेट्दै होला।
अब बुनु भाइ अनि ऊ आमा होला अनि दाजु भाउजू।
यो चाहिँ दुनेरीमा है साथीहरू, दुनेरीमा राख्नुपर्ने रहेछ। यो चाहिँ बाहिर फ्याँक्नुपर्छ, अरू बाहिर यता त्यता के केलाई दिनुपर्छ। मनमा तिमी त्यो मनमा तिमी सुटुक्कै बसेर।
कतिवटा बनाउनु सारा?
पर्छ।
ल हेर्नुहोस् है, एउटा दुइटा
1 3 4 5 6 7 8 9 10वटा रहेछ।
10वटा। यो एउटा, यो एउटालाई भात बिखौती 10 ठाउँमै राख्नुपर्ने साथीहरू। ल यसरी टिप्नुपर्ने रहेछ एकै ठाउँ।
यो चार ठाउँमा ए फाल्नु त पाततिर।
यो
यता बाहिर चार ठाउँ,
पारीतिर अरे। यहाँ छ फेरि 6वटा।
एक एक ठाउँ फाल्नु कि चार ठाउँ?
फेरि ल तिमी पाततिर गयो भनेर फाल्दिनँ।
एक ठाउँ मात्रै।
यो चाहिँ पारीतिरको लागि फ्याँक्नु जाँदैछ है निस्माले।
यो फालिदिनु।
फ्याँक्दै आयो है पारीतिरलाई।
संसारीलाई,
यो संसारीलाई
यो केराबारीलाई
केरा बारेर यो चाहिँ।
त्यो फालेर
यसलाई मुतै अब
अब यहाँ चाहिँ छ, खै त म पनि फ्याँक्छु। केलाई यो
ए बुसुरीलाई।
बुसुरीलाई, यो बुसुरीलाई साथीहरू, बुसुरी हाम्रो बुसुरी फेरि उता छ। यो बुसुरीलाई निस्मा पनि फ्याँकेर आउँदैछ। यो चाहिँ बुसुरीलाई, बुसुरीलाई, ल बुसुरीलाई यसरी फ्याँक्नुपर्छ है। केलाई यो मछामालाई यता फ्याँकिदियो उद्धो।
मजालाई।
ल मछामालाई यो
अनि हामीले त
भैँसी खान के भन्छ मान्छेले भनेको लास्टमा खाने हो क्या, अरू सबैलाई बुझाएर। त्यही हो। भैँसी के गर्दैछन्, भैँसी त्यहीँ रहेछ, पारा दुध खाएको खाएको। ओइ ओइ लडी झरे झन्डै, अर्को पनि आएछ त्यहाँ।
यो यता फालिदिनु
ल आपाले यहाँ सिसी फ्याँक्दै हुन्छ लास्टमा।
ल बस त लिएर आऊ, अन्त पिरा लिएर आऊ न।
छोरी पिरा पिरा बिखौती खानु लास्टै गाह्रो है साथीहरू।
पूजा
ओइ छोरी पूजा फेरि सुरु।
ल ल ल ल, अब यति नै ल तिमीलाई।
ल
ल त उसलाई फालिदिएर आऊ त बाहिरलाई।
ल लु बाहिर फालेर आऊ।
के खाँदा पनि भयो। ल साथीहरू यो चाहिँ घर लग्ने तयार गर्दैछौँ हामीले।
म यहाँ छोरीलाई पन्साइहाल्नु।
बस्ने छोरीलाई पहिले दिइहाल्छौँ,
ए ल उता लैजाऊ।
ल यहाँ ए
ए लैजाऊ।
खाने है त्यो चाहिँ फेरि।
ल यहाँ
छोरी त चढाएको चढाएको
त्यो त फाल्नु हुँदैन, त्यो फाल्नु हुँदैन, यहाँ खानुपर्छ, यहाँ यो त हुँदैन, यहाँ खानुपर्छ क्या।
चाहिँ घर पठाउने है साथीहरू।
ए लु टाउको यहाँ यहाँ यहाँ।
आमा
ल यो जगमा एक जग पठाउँछौँ हामी, त्यति अट्दैन होला।
दिलीखेर बाजे, दिलीखेर बाजे, रामशेर बाजे
यति हो।
यो चाहिँ घर पठाउने साथीहरू एक जग।
छोरी भने अहिले खोसाउला
अनि हामी यहाँ खान्छौँ कति छ।
खोसाउला रुँदै गरेको नि।
तपाईँ त हुनुहुन्छ।
मामालाई चाहिँ भेटेको थियो अघि बाटोमा मैले। मामालाई
कता
गोचा भेटेर घर जानु हुँदै थियो। यो आपालाई
त्यो पाँडा त ओटेर बनाउनु अनि चुट्टै टुप्पा ओढाइदिनु
हस्
केलाई?
छाना बनाएर।
पाडालाई
त्यो ठुलोलाई, त्यो सानोलाई अलिक त्यो अघि त बाँधेको भन्दा अलिकति परेर घोचा गाडेर बनाउनु। यता त्यो पहिलेको बाँध्दा झुन्डिन्छ वर
दामलाई चाहिएको छैन हाम्रो।
अँ
दाउला जान्छ नि, यही भए भइहाल्छ नि।
ए एउटा हो यस्तो तालामा छ साँच्ची एउटा।
बलुवा चलाउँदा ठिक्कको छोटो छोटो राम्रै नै धेरै मात्र।
यति खानु न, खाना पनि खानुपर्छ नि, म त्यो झन्। नमस्ते।
ल टिका लगाऊ है छोरी, टिका
ल टिका लाउ त, अब पर्दैन के, अब चढाउनु पर्दैन।
टिका लाउनुपर्छ है साथीहरू। यो चाहिँ बिखौतीको
ल 82 सालको भुइँचीको
22 सालमा अस्ति घरमा ब्याएको, आज यहाँनिर यो चाहिँ टिका
लु खाऊ, उनले त कामै पाएछ।
खाइ ल, के पनि नहोस्। अब मेरो त टिकै गरिदिँदैन त।
यत्रो छ बिखौती साथीहरू।
टिका लगाउनु तिमी पनि सिसी आइछ।
लु खाऊ, लु खाऊ त।
ले हटाइदेऊ यो कसो।
अघि साथी जोडीको पात नाकभित्र उडेर आमामामा लु गऱ्यो। ल हामु गर, हामु यसरी खानु पऱ्यो एकछिनै।
छोरी त चढाउनु कुदेको कुदै हुनुहुन्छ है। आमामा यतै त डलर चढाउ।
उनीहरूले काम पाएको।
फाइनली साथीहरू हामीले चाहिँ एकदमै चट्ट पारेर के भन्छ बिखौती पनि खाइसक्यौँ। अनि म चाहिँ पाडा लडी झऱ्यो कि भनेर हेर्नु जाँदैछु। अनि पाडालाई गोठ पनि बनाउनु पर्ने छ अर्को पाडालाई। त्यहाँनिर चाहिँ अलिकति साँगुरो भइरहेछ। अब केही समयपछि त्यो पाडा पनि बेच्नुपर्ने छ। ठुलो चाहिँ पैसा चाहिरहेछ, के गर्नु है। गाउँघरमा अब पालेपछि बेच्नै पर्छ भनेको हाम्रो आम्दानीको स्रोतहरू भनेकै अब गाई भैँसी वस्तुहरू हुन्छ होइन। सुँगुरदेखि लिएर कुखुरा भैँसीहरू अब हामीले पालेर त्यसलाई बढाएर होइन, अलिकति मसिनो किन्ने, सानोमा किन्ने, अनि अलिकति ठुलो हुन्छ अनि बेच्ने, त्यसरी नै हामीले आम्दानी गर्नुपर्ने हुन्छ कि। आम्दानी चाहिँ गाउँघरमा चाहिँ त्यसरी गरिन्छ। अब यो मकैहरू बिक्री हुन्छ, तर मकैहरू हामीलाई नै पुग्दैन, किनभने अब सुँगुरलाई दिनु पऱ्यो, भैँसीलाई दिनु पऱ्यो, आफूले पनि खानु पऱ्यो है। त्यही भएर चाहिँ यो मकैहरूले चाहिँ खासै पुग्दैन नि त हामीलाई। त्यही भएर चाहिँ भैँसीहरू पाल्ने, सुँगुर पाल्ने, अलिक ठुलो बनाउने, बेच्ने, त्यही हो साथीहरू गाउँघरको आम्दानीको स्रोत भनेको। अनि त्यही भएर चाहिँ अब एउटा चाहिँ हामी भैँसी बेच्दैछौँ, त्यो सानो चाहिँ पाडा भन्दा आज ब्याएको भन्दा अघिल्लो ब्याएको त्यो अलिकति ठुलो छैन, त्यो चाहिँ बेच्नुपर्ने छ हामीले। अनि अलिकति मेरो स्वरको ठ्याक्कै स्वर पनि क्लियर आएको छैन अहिले चाहिँ। त्यही हो, म त्यहाँनिर जाँदैछु, भैँसीको गोठ पुग्नै लागिसकेँ। के गर्ने यस्तै छ। अब पाडालाई चाहिँ यहाँनिर हाललाई भनौँ होइन, एउटा गोठ बनाउनु पर्ने हुन्छ हामीले यहाँनिर चट्ट पारेर। के गर्नु यस्तै छ। पाडा चाहिँ मस्त सुतिरहेको रहेछ, भैँसी पनि माउ पाडा नै। ल पाडालाई चाहिँ हामी यहाँ बाँध्छौँ, सानोलाई चाहिँ यहाँ भन्दा पनि यो बिचमा चाहिँ किला गाड्छौँ एउटा, यहाँनिर बाँध्यो भने यता झुन्डिने सम्भावना हुन्छ। त्यो बिचमा एउटा किला गाडेर त्यहाँ बाँध्ने बनाउँछौँ। त्यो पल्लोमा बाँध्यो भने फेरि त्यहीँ दुध खाइहाल्छ। अनि त्यो ठुलोलाई चाहिँ पर गोठ बनाउँछु एउटा। त्यो यो ठुलो चाहिँ आज चढेको चढेकै चढेको चढेकै अघाइसकेछ, देख्न सक्नुहुन्छ। पोटिलो बलियो न बलियो। हाम्रो भैँसी सुतिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। पाडा चाहिँ यसले ठिङ्ग्रिसकेको छ है, मस्त यस्तो भइरहेछ पाडा चाहिँ। भोलिदेखि त कुद्दा भेटिँदैन क्या, जनावर भनेकै त्यस्तो, पशु प्राणी भनेको। के भएर चोट परेछ। ठिक छ, भैँसीले ब्याइसकेको छ। अब यति छ। अब यो दुईवटा राखेर त्यो एउटा बेच्नुपर्ने हुन्छ है। अब यसलाई चाहिँ 40 के भन्छ 35-40 हजारको दाम छ यसको चाहिँ। अब यो 35-40 हजारमा पनि लगभग आउँदैन। अब यो आउने हिउँदमा त यसले अब रागा लागेर पनि 70-80 हजार लागि गइहाल्छ कि। यो एकदमै राम्रो छ पाल्ने खालको। हेर्नु न, सिङ पनि राम्रो छ क्या यसको। विशेष मान्छेले हेर्ने भनेको सिङ अनि टाउको हेर्छ क्या, खप्पर ठुलो भएको, टाउको ठुलो भएको अनि सिङ अनि पुच्छर लामो भएको हेर्छ मान्छेले। अनि एकदमै बलियो छ साथीहरू, देख्न सक्नुहुन्छ। ल पाडा पनि मैले यहाँ बाँधिसकेँ। अरू कामहरू चाहिँ म एकछिनपछि गर्छु। भैँसी त्यसलाई चाहिँ खोलिदिनै रहेछ, त्यो यो नफुकाई, ठुलो भैँसी नफुकाई त्यो भाग्दैन, त्यही भएर त्यसलाई छोडिदिएको साथीहरू। अब त्यसलाई हामी गोठ बनाउनेछौँ। अब भिडियो चाहिँ म अन्तिम गर्न चाहन्छु यही भिडियो के भन्छ अहिलेदेखि नै, किनभने अलिकति लामो बन्छ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले माया साथ सपोर्ट हौसला होइन, हजुरहरूको सेकेन्ड सेकेन्ड मिनट घन्टौँ समय दिएर हाम्रो भिडियो हेरेर साथ दिनु भएर नै हामीले भैँसी किन्न सफल भएका थियौँ र भैँसी किन्यौँ। अहिले भैँसीले पारा पनि पाइसकेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउने दिनहरूमा अझै यस्तै माया पाइराखौँ भन्दै यो भिडियोमा चाहिँ हामी छुट्टन चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु है त। Okay, bye bye, see you, good night.